बल्ल बल्ल हामी यहाँ आइपुग्यो। उफ, नाक ठोक्किने डाँडा चढेर चाहिँ हाम्रो दाजुको घरमा, दाजुको घर फेरि झरनादेखि यसरी आएको पानी चाहिँ हाम्रो पानीको मुहान चाहिँ यहाँ हो।
लोभ भइसकेको छ।
यहाँ हेलो गाइज, गुड मर्निङ, नमस्ते झोरा। अनि यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज पनि म मेरो भिडियो लिएर उपस्थित भइसकेको छु र है आज चाहिँ साथीहरू म चाहिँ यो हाम्रो पानी बिग्रिएर बनाउनु हिँडेको। यो चाहिँ राते खोला भन्छ, यो माथिदेखि यसरी आएको छ है पहिरो। राते खोलाको पानी रातै छ, हेर्नु त यस्तो रातो छ, यस्तो रातो पानी छ। अनि यसलाई नामै राते खोला राखिदिएको है। र मेरो भिडियो हेर्दै गर्नु होला है। ल ल, हजुर हजुर।
तपाईँले त अनि के भ्लग बनाउनु लाग्नुभयो?
ए कहाँसम्म हिँड्नुभयो?
हामी बजार हिँडेको।
बजार? ए हुन्छ, हस्।
बजार।
स्कुल है सबै। र म चाहिँ मार खोला जाँदैछु आज हाम्रो पानी बनाउनुलाई। हाम्रो पानी बिग्रियो अस्ति 16 गते रातिको पानीले पाइप बगाएर तल खोलामा पुर्याएछन्। ल यता चाहिँ के हो पानी?
हजुर, पानी थाप्दै यता
ए अँ उतातिर धमिलो भयो त है। ए जरुवा पानी, ल है त।
जरुवा पानी थाप्दै।
हजुर हजुर। पाइप बगाएर लगेछ होइन। अनि हामी चाहिँ आज बनाउनु हिँडेको साथीहरू अघि गइसकेछ र हतार हतार साथीहरू भेटिन्छ कि भन्दै भिडियो नबनाई उकालोमा स्यास्यार फ्याँफे गरेर आएको है। यहाँ आएपछि बल्ल साथीहरू त्यो पारिपट्टि देखेँ, त्यही भएर मैले यहीँदेखि भिडियो स्टार्ट गरेको। साथीहरू मेरो भिडियो हेर्दै गर्नु होला। अब म साथीहरू भेटेपछि मात्रै भिडियो गर्नेछु है त। साथीहरू यहाँ रहेछ। ए यता धरान 5 देवी गाउँको पनि बिग्रेर बनाउँदै रहेछ यहाँ साथीहरूले। उहाँहरूको पनि पाइप बिग्रेर बनाउनै आएको रहेछ। ए हाम्रो पनि अब यो तान्नुपर्ने। ए यो कसको पाइप?
यो होइन, यो चाहिँ दुईजनाको बोक्नु।
ल
यो
ए उनीहरूको यो चाहिँ कहाँदेखि ल्याएछ?
हो यहीँ
यो लानु अरे हाम्रै।
माथि लाले घरमा त
यो त्यहाँ लानुपर्ने त्यो बाटो छ अहिले पो।
छ त है पहिलाबाट
अनि पुरानो बाटो त्यो ठाडो उकालो गएर छ नि
यताको पानी बनाएर हालिहाल्ने अरे क्या त्यहीँ।
बिजोक बनायो त हौ मामा नि। मामा चोचोसँग हेर्नु है ऊ
साग आमामा, होइन साग पनि भइसकेको।
यहाँ हाम्रो खोबाकोमा त सबै कुरा अगाडि हुन्छ।
कसैले देखेको रहेछ, म यसो हेर्दा हेर्दा साग
ल पक्का अर्ग्यानिक हो,
युरिया हालेर किन हाली? अर्ग्यानिक चाहिँ युरिया हालेर किन हाल्यो?
युरिया त पाउँदैन अहिले। कुखुरा
पक्का अर्ग्यानिक साग रहेछ। अब चोचेको मासुसँग
योसँग सब लाले घरमा
कुखुराको चुरो।
मजाले आज चाहिँ पानी बनाउनेले
जानुपर्ने अरे।
ओ लु हामी हिँडेको गरौँ भातको लु यो ल्याउनु ल लेपाहरूले।
चाहिँ खाइने पर्यो। ल ल माइला अगाडि बोकौँ, म पछाडि।
ए म अगाडि।
अँ ल आमामा आची खोइ त भाँची गएको छ त नि।
यो पनि हाम्रै हो कि अर्काको?
ए यो बित्थामा नजाँदा हुने हो।
त्यही त। ल जाउँ, ठिकै छ। खाली जानु भन्दा यति नै ओ ल्याएछ भन्छ नि। ल अब हामी उकालो लाग्यौँ है। यहाँदेखि धेरै उकालो, धेरै माथि छ त्यो बादलले छोपेको डाँडा कटेर जानुपर्ने। त्यहाँदेखि बाटो त आमा क्या दामी थुपारेछ ढुङ्गा त। बाफ्रे खोलाले त यस्तो ढुङ्गा थुपारेको। बाफ्रे बाफ्रे बाफ्रे। झन्डै लडे ला। अब हामी चाहिँ भालु खोला त तल होइन, भालु खोलादेखि नै माथि आइसक्यौँ हामी। अब यो खोलादेखि माथि गएर भालु खोलादेखि नै माथि आइसक्यौँ हामी। होइ यो हाम्रै पाइप हो। बिसाउँ है बिसाउँ, ल है ल। साथीहरूसँग सबै साथीहरूसँग भेट भयो। अब चाहिँ हाम्रो टिम उफ ल बसौँ। अब म त भात खाने बेला भइसक्यो, अब के गर्ने हौ भान्जा, भात खाने बेला भइसक्यो मेरो त।
कन्तिर भाँडा भए त यहीँ बाँधिदिन्छ।
त्यही त खाइवरी जानु पर्ला जस्तो छ। अब 10 बजे त भात खाएर दबाई खानुपर्ने बेला भइसक्यो जस्तो छ।
आज मामा 1 बजे
आमामामा, हट 1 बजे त कहाँ सक्यो ला, दोकान यता मास्तिर पाउँछ पाउँदैन?
कहाँ छ त? एकान दोकान
ला चाउचाउ बोक्थेँ नि म एक पुरिया जति, 1 बजेसम्म त म त सक्दिनँ त थाम्नु त।
खडेरिरहेका
उफ यस्तो छ खोला बग हो।
ओ तपाईँको खाजा
अँ यही भए नि खाइराख्नुपर्छ यार। कहाँदेखि ल्याएको थियो भान्जाले फेरि के हो?
सिटन
सीता। हामी दोस्रो बिसाउनीमा बिसाउन्यौँ। अब यस्तो यो खोला यो गहिरो न गहिरो थियो, यो खोलालाई पुरा ल्याएर अहिले त यस्तो सम्म बनाइदिएछ कि यो हेर्दाखेरि। ए अब हामी अझै यहाँदेखि उँभो जानुपर्ने छ। यो डाँडा, त्यो डाँडा कटेर पनि उतै जानुपर्ने छ।
होइन खोला त्यतै खनाउनु भनेको भरिदिन्छ नि त।
कति बज्यो अहिले? घडी त हातमा कसैको रहेनछ। यस्तो ठाडो उकालो पाइप बोकाइ छ गाइस। ऊ तल आउँदैछन्। ओ ओह यस्तो ठाडै उकालो, यहाँदेखि फेरि यो उकालो। ओह दुईजना माथि पुगिसक्यो, म कहिले पुग्नु। ओह ओह आमामामामा, बल्ल बल्ल हामी यहाँ आइपुग्यो। ओह नाक ठोक्किने डाँडा चढेर चाहिँ हाम्रो दाजुको घरमा।
नलो छ, लोप भइसकेको छ क्या।
दाजुको घर फेरि अर्ग्यानिक घर, अर्ग्यानिक घरमा यस्तोमा बस्नु एकदम राम्रो हुन्छ।
यस्तोमै हुर्किएको हामी पनि के
यसो घुमाएर
यता हो
पाइपहरू तल
भित्र चाहिँ यस्तो रहेछ, यता किचन रहेछ।
खाना यता आउँदैन होला हौ,
अर्ग्यानिक चुलाहरू होइन।
सबै अर्ग्यानिक हो, केरादेखि लिएर
हाम्रो च्याम्बर त भत्काएर यस्तो भएछ, पाइप त च्याम्बर भत्काएछ। यो चाहिँ हाम्रो पानीको मुहान हो। हाम्रो
खै
बाँदर तल कहाँ दुइटा छ।
ए काम नगर्ने उताबाट।
अरिङ्गाल अरे भुइँभित्र छ गोला हो। उयो कत्रो कत्रो गोला छ। यता चाहिँ पाइप तान्दैछ साथीहरूले। यता साथीहरूले पाइप तान्दैछ भने यता दुई भाइले चाहिँ त्यो अरिङ्गाललाई चाहिँ पुरै सेउला लिएर त्यहाँ
फर्किँदैछ।
मार्ने कोसिस, अब त भनौँ भगाउने कोसिस गर्दैछ, किनकि त्यो पाइप त्यो खनेर उता निकालेर माथि जोड्नु पर्ने।
12:30 भइसकेको छ, 11:30 भएको छ, 12:30 होइन 11:30 भइसकेको छ। त्यो माथि पाइप लाउने हो त्यो कापेमा। ए खै त ए उता छिराउनुलाई पो रहेछ। यसरी धमाधम पाइप जोड्ने काम हुँदैछ। चाका झारेर खोज्नु थाल्यो त कान्छाले। भरिलो थिएछ कि क्या हो? हो त रहेछ।
ठुलो त हराइगयो नि।
भरिलै रहेछ नि त चाका।
आज दिनभरिको शिकार।
अरिङ्गालको शिकार गर्यो। ऊ पड्किँदै झर्दैछ।
ल उताको टोलीले पछाडि तान्नु ल। भाइले त्यो सट्ट तान्नु भने नि यहाँ ब्यालेन्स दिनुपर्छ। अब चाहिँ मुनि गयो मुनि गयो, ब्यालेन्स त्यो ब्यालेन्स दिनु ठ्याक्क सिधा ढकेल्नु पर्छ, च्याप्प ढकेल्नु है। ल सिधा नहलाउ है,
हो ल ल ल ल
फेरि उठिजान्छ है। ब्यालेन्स दिँदै म सुर्काउँछु।
उँधो ठेलिँदैछ है, ऊ मात्रै ठेल्नु।
ठेलो है ठेलो, गाँसिँदैन है फेरि।
यताबाट पनि उँधो, उँधोबाट पनि उँभो।
सट्ट सट्ट घुसाइसै घुमाउनुपर्छ एकचोटि। नहलाउ है, ठेलै पुगेको छैन है, ठेलै पुगेको छैन है केटाहरूले। अझै उता र ठेलै पुगेको त्यसरी अलिक धकेल्नु है यता। नघुमाए ब्यालेन्समा यो लुज भयो भने फेरि हुँदैन।
यो झरनादेखि यसरी आएको पानी चाहिँ हाम्रो पानीको मुहान चाहिँ यहाँ हो। यहाँ छ हाम्रो पाइप है। अब यहाँदेखि चाहिँ हामीले पानी सप्लाई गरेर लाने हो। तल जोडाइ हुँदैछ, तल जोडाइ हुँदैछ होइन। त्यो गान्द्राङ गुन्द्रुङ गर्छ त हौ, डर पो लाग्यो यार। आमामा यो मासतिर त गान्द्राङ र गुन्द्रुङ गऱ्यो, ढुङ्गा झर्छ है क्या हो। यसरी यो यस्तो भिरमा बसेको छ। यी हिलो माटो गलेको माटोमा यसरी बसेका छन् हाम्रा सबै श्रमदानमा आउने साथीभाइहरू। यस्तो छ। यहाँदेखि पारिपट्टि हेर्दा चाहिँ यो चाहिँ के पो भन्यो, गैरी गाउँ, चाहिँ गैरी गाउँ हो। पानी मिठो। ल ठ्याक्कै 2 बज्यो। अब 2 बजे चाहिँ खाना खाने,
त्यसो भने आडीमा दिने मलाई,
2 पैसा क्या
खाना खानुको लागि अब बज्यो त, बज्यो त नि
आडीमा दिने छैन होला हौ बजेको।
2 बजेर त अनि मान्छे खरारो भएको।
त्यही कारण मैले दाजुलाई भनेको त्यो काम त अनि तपाईँले 3 दिनको भन भने यहाँ जोडेर त्यहाँ जोडेर तल बनाएर उता जाने।
2 बज्यो।
आमामा 57 भएछ हौ।
तपाईँ हराएपछि तपाईँलाई खोजिरहेको
आज फेरि चोचेर अर्ग्यानिक साग छ। 2 बजे भोकको सुरमा त
एक भाँडा त जाला जस्तो छ त। अब
त्यस्तै छ।
तरकारी बेगर एक थाल चाहिँ जान्छ, एक थाल चाहिँ तरकारी।
छ भने पत्ता लगाइहाल्छ यस्तो मालिक।
चोचेको मासुसँग यो अर्ग्यानिक साग यसरी खाइँदैछ है।
दाइ टाँस्नु पर्दैन
ल 2 बजे।
ओ बिनिता, तपाईँ गएपछि के हुन्छ? उताको पनि क्यान्सल, उताको नि
के म गएँ अनि मलाई त झमेला हुन्थ्यो नि, म त खोलामा बसेर सम्झिँदै थिएँ।
यता छ एक ग्रुप, अब थाल नपुगेर एक ग्रुप यहाँ अलिक पर्खिँदैछ।
एक्लै टारमा
एक्लै टार हो यो, एक्लै टारमा आज चोचेको मासु अर्ग्यानिक अनि पिकल यो अनि अकबरे खोर्सानी यो डल्ले झ्याम्म हान्यो है।
उता जागिरमा
भरे बेलुका पनि हुन्छ।
भोक टर्यो अरे। अब हाम्रो पाइप तन्किँदैछ, पाइप तन्क्यो। अब चाहिँ
अब चाहिँ के होला?
अन्तिम अन्तिम अन्तिममा आइपुगेका छौँ हामी। हामी यो पाइप तानिसकेपछि
ओ पिटरे पिटरे
मार्खोलामा गएर एक ठाउँ जोड्नु परेछ। अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्छौँ। हामी कति बज्छ अब अन्तिममा म मेरो भिडियो जोड्ने छु तपाईँहरूसँग है त। ल है, अब हामी चाहिँ फर्क्यौँ। अब 5 बज्यो होइन, 5 बज्यो। अब हामी फर्केको। यताको यो एक्लेटारको के खोला पो भन्दै थियो, त्यो खोलाको चाहिँ पानी पाइप साइप तानेर जोडेर पानी सुचारू गरेर अब हामी चाहिँ लाग्यौँ। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.